राधे राधे। जनै निकाल्ने बेलामा कुन मन्त्र भन्ने होला? जनै धारण गर्दा पनि मन्त्र भन्नुपर्छ भने जनै निकाल्दा पनि मन्त्र भन्नुपर्छ। म दुवै मन्त्रहरू भनिसकेको छु। यो भिडियो विशेष रहेको छ जनै निकाल्ने बेलामा कुन मन्त्र भन्ने। हजुर स्वागत छ सम्पूर्णलाई। म शास्त्री सन्तोष। सकेसम्म हजुरहरूलाई म यो जनैपूर्णिमा विशेष गराउन खोजेको छु। कोही पनि नजानु होला, भिडियो हेर्दै हुनुहुन्छ भने एकदमै सजिलो मन्त्र छ। जनै धारण गर्दाखेरि यो मन्त्र भन्दै हजुरहरूले धारण गर्नुहोला है त। मन्त्र रहेको छ एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात्वत् परित्यागो गच्छ सूत्र यथा सुखम। फेरि एकपटक म भन्छु, एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात्वत् परित्यागो गच्छ सूत्र यथा सुखम भनेको ब्रह्म कर्म गर्नका लागि मैले तिमीलाई यत्रो समयसम्म धारण गरेको थिएँ। अब तिमी जीर्ण भएको कारणले गर्दा म तिमीलाई त्याग्दैछु। तिमीलाई चाहिँ जसरी सुखी भएर तिमी जान सक्छौ त्यसरी जाऊ भनेर हामीले त्यो निकालेको जनैलाई यो मन्त्र भन्दै मलाई केही मतलब तिमीलाई यत्रो तिमीबाट मैले यत्रो धेरै काम लिएँ, तिमी अब जीर्ण भएको कारणले म फेरि त्याग्दैछु भनेर एउटा शुभभाव र विनम्रतापूर्वक यो प्रकट गर्दै हामीले जनैलाई निकाल्नुपर्छ। र यसको नेपालीमा अर्थ नि म तपाईँहरूलाई भने र संस्कृतमा नि भने, सँगै जनै लगाउने बेलामा त्यो भन्ने कुराहरू पनि मैले भनिसकेको छु भने यो जनै के भएको छ, निकाल्ने बेलाको छ। सँगै अब हजुरहरूले जनैपूर्णिमा कसरी मनाउने, के गर्ने, कसो गर्ने, म सम्पूर्ण जानकारी यही च्यानलमा शास्त्री सन्तोषमा राखिसकेको छु। र यदि हजुरहरूलाई जनै सम्बन्धी अथवा रक्षाबन्धन सम्बन्धी कुन मन्त्र भन्ने हो यस्तो केही लागेको छ, जनैपूर्णिमा सम्बन्धी कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। सकेसम्म हजुरहरूले यत्रो भिडियो हेर्नुभएको छ, च्यानल सब्सक्राइब गर्नु, सँगै भिडियो लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। राधे राधे।